जेलेन्स्कीसँग चाहिँ रविजीलाई दाँजेर हेर्दाखेरि त्यो गलत हुनसक्छ हाम्रा मुलुकका सन्दर्भमा मैले भने नि। त्यसकारण के छ भने जहाँसम्म ट्रम्पको कुरा हो, अब कतिले फेरि ट्रम्पसँग पनि त दाँच्छन् नि रविजीलाई, होइन। अब ट्रम्पले के छ भन्दाखेरि ट्रम्प चाहिँ ठिक हामीले कुन मानेमा देखिराखेका छौँ भने उनले हेर्नुहोस्, अमेरिका त यत्तिकै पनि विश्वप्रसिद्ध शक्ति हो नि। त्यो शक्तिलाई अब के छ भन्दाखेरि अब बाहिरी शक्तिहरू हेरियो भने चाहिँ हामी पछाडि पर्छौँ है, हामी अल्मलिन्छौँ है। त्यसकारण चाहिँ पहिलो भनेको फर्स्ट भनेको अमेरिका फर्स्ट, अमेरिकालाई विश्वमा फर्स्ट बनाउने भनेर जुन ट्रम्पले सोच्नुभयो नि, हो त्यसरी नै रविजीले सोचिराखेको हामीले देखिराखेका छौँ, होइन। एक्लै रविले नसक्ला रे, तर अब रविले के छ भन्दाखेरि त्यो गोल प्राप्तिका लागि संवैधानिक राज संस्था सहितको प्रजातन्त्रका बारेमा अब बहस चलाउनुपर्छ, त्यो पार्टीले
रवि लामिछानेले राज संस्थाका विषयमा बस चलाउनु पर्छ होइन त?
चलाउनुपर्छ। हेर्नुहोस्, अब त्यो परिवर्तनका हेर्नुहोस्, राज संस्था सहितको हिन्दू राज्य अधिराज्य बनाउने जुन एउटा नागरिक विद्रोह जुन तयार भइराखेको छ, त्यो नागरिक विद्रोहलाई लिड गर्नका लागि चाहिँ अब राजसपाले आफ्नो भूमिका देखाउनुपर्छ। रविजीले चाहिँ के छ भने त्यो कोर्समा प्रवेश गर्नुपर्छ। यही गणतन्त्रभित्र बसेर अब रविजीले न जनताको अवस्था बदल्न सक्नुहुन्छ न आफूले न्याय प्राप्त गर्न सक्नुहुन्छ के। त्यसकारण अब हामी चाहिँ के छौँ भन्दाखेरि अब हामी रविजीको त्यो ऐतिहासिक निर्णयको पर्खाइमा छौँ अहिले।
जस्तै म त्यो विषयमा पनि आउनेछु एकैछिन चाहिँ जेलेन्स्की र डोनाल्ड ट्रम्पकै विषयलाई एकछिन जोडिदिउँ भनेर। जसरी व्हाइट हाउसमा भेटवार्ता भयो दुई राष्ट्रपतिहरूको, त्यो भेटमा जो अरूले देखे त्योभन्दा अरू तपाईँले बढ्ता के देख्नुभयो?
हेर्नुहोस्, त्यहाँ के छ भने दुवैजना आफ्नो अडानमा चट्टानी अडानमा छन्। जस्तो ट्रम्प अमेरिका फर्स्ट, र अमेरिकाले कसैलाई केही लगानी गर्छ भने त्यसको बापतमा के त? जस्तो नेपाली लगानीकै बारेमा, नेपालमा अमेरिकाले गरेको लगानीका बारेमा नि त ट्रम्पले प्रश्न उठाउनु भयो नि त, उहाँले it's a fraud भन्नुभयो नि त। भन्दा त्यो लगानी गलत हो भन्ने कुरा त ट्रम्पले बोलिसक्नुभयो नि। त्यसकारण के हामीले यहाँ के देखिराखेका छौँ भन्दाखेरि अब जेलेन्स्की हेर्नुहोस् है, उनी जुन मानेमा जुन युक्रेनी स्वाधीनताका लागि लडिराखेका थिए, कसैले उफारेर लडे वा आफूले त्यो एमिङ राखेपछि कोही कसैलाई पछाडि लगाए, त्यसरी पनि त बुझ्न सकिन्छ। अमेरिकाको यसभन्दा अगाडिको नेतृत्वलाई उनले आफ्नो पछाडि लगाएको पनि त हुनसक्छ। उनी पछि लागेका मात्रै मानेमा हामीले बुझियो भने अहिले पनि त अन्तर्राष्ट्रिय समुदायले त फेरि उनलाई सहयोग गर्ने तत्परता त देखाएका छन्। तथापि हामी के चाहन्छौँ भने हामी द्वन्द्व चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ, तथापि शान्तिको बाटो चाहिँ अब जेलेन्स्कीले रोज्नुपर्छ र विश्वलाई एउटा सन्देश दिन सक्नुपर्छ।
भनेको युद्ध विराम गर्नुपर्छ होइन जेलेन्स्कीले, युक्रेनले युद्ध विराम गर्नुपर्छ।
हो, युद्ध विराम गर्नै पर्छ। अबको निकास त्यो, किनभने युद्धको अन्त्य हुँदैन, युद्धको अन्त्य हुँदैन र युद्धको कहिलेकाहीँ जित यस्तो हुन्छ कि युद्ध जित्दा पनि एक्लै भइन्छ नि, त्यसले फेरि तपाईँका विचारहरूलाई स्थापित गर्न सक्दैन। त्यसकारण अहिले के छ भने जित्दा देश दुनियाँ समेत जित्न पर्यो कि देशले जित्न पर्यो, नागरिकले जित्न पर्यो। त्यसकारण हामी चाहिँ नागरिकको जितमा विश्वास राख्छौँ।
जस्तै ट्रम्पले त्यहाँ भन्नुभयो, तपाईँ जेलेन्स्कीलाई औँला ठडाएर नि उहाँले भन्नुभयो, नो तपाईँ तेस्रो विश्वयुद्धको तयारी गर्दै हुनुहुन्छ, तपाईँ विश्वलाई तेस्रो विश्वयुद्धतर्फ धकाल्दै पो हुनुहुन्छ कि जो उहाँले भन्नुभयो। अब विश्व फेरि तेस्रो विश्वयुद्धको सामना गर्नुपर्ने स्थितिमा आउन सक्छ, विश्वमा फेरि तेस्रो विश्वयुद्ध हुन सक्छ।
होइन, त्यसमा त नो होइन, त्यसमा त ट्रम्पले नो गरिसक्नु भयो नि। र मैले भनिहालेँ नि, हामी दुनियाँ, देश दुनियाँ के अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय राजनीतिक पृष्ठभूमि नै के छ भने अब द्वन्द्व चाहँदैन नि। हेर्नुहोस्, त्यहाँ जहाँ जहाँ जति द्वन्द्व भइसक्यो नि, त्यो एउटा इगोमा द्वन्द्व भइराखेको छ नि। त्यस कारण त्यो द्वन्द्व रोकिनुपर्छ र अमेरिका चाहिँ के छ भने शान्तिको पक्षमा छ भनेर सन्देश दिइराखेको छ नि। त्यसकारण हामी के अन्तर्राष्ट्रिय समुदायलाई हाम्रो विनम्रतापूर्वक आग्रह के छ भने नेपाल त आफै पनि हेर्नुहोस् त, हामी त यो बुद्धको जन्मिएको देश हो नि। त्यसकारण नेपाल आफै पनि के द्वन्द्वको विरोधमा र शान्तिको पक्षमा छ। हामी शान्तिको पक्षमा र यो जुन तेस्रो जुन विश्वयुद्ध जुन हुनेवाला छ भनेर चाहिँ अहिले ठाउँ ठाउँमा टिप्पणीहरू आइराखेका छन्, त्यसको विपक्षमा म छु भनेर जुन ट्रम्पले भन्नुभयो, हामी त्यो विचारलाई सलाम गर्छौँ र हामी अन्तर्राष्ट्रिय समुदायलाई नेपाल शान्तिको पक्षमा छ र अन्तर्राष्ट्रिय समुदायको कल्याण, विश्व समुदायको कल्याणै शान्तिमा छ भनेर सन्देश दिन चाहिराखेका छौँ। त्यो पाटो र यो पाटो बिल्कुल फरक छ। हेर्नुहोस्, यहाँ रविले के कुरालाई नेतृत्व गरे भन्दा रविले जनताको परिवर्तनको हुटहुटीलाई नेतृत्व गरे होइन, र त्यो नेतृत्व केही मानेमा स्वतन्त्रहरूले पनि गरे होइन। त्यो गरिराखेको व्यक्तिका रूपमा हामीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि लिन सक्छौँ। तर यहाँ रविका कारणले सहकारीमा बचत डुबाउनेहरू पीडित भए भनेर जुन परिभाषा बनाउन खोजियो र परिवर्तनलाई अवरुद्ध गर्न खोजियो, चौथो ठुलो दललाई जुन निषेध गर्न खोजियो नि, त्यो निषेध गर्नेहरू चाहिँ लोकतन्त्रमा अब लोकतन्त्रको मूल्य र मान्यता अनुरूप उहाँहरू सचिनुभयो र रविजीलाई गरिराखेको प्रतिशोधबाट ब्याक हुनुभयो भने चाहिँ फेरि सचिन सक्नुहुन्छ, फेरि उहाँहरूको राजनीतिक भविष्य लामो पनि जान सक्छ। होइन भने त रविलाई प्रतिशोध गर्न पनि सकिन्न र रविलाई निषेध गर्न पनि सकिन्न।
भनेको जेलेन्स्की, युक्रेनका
त्यसकारण रवि र जेलेन्स्कीको
राष्ट्रपति जेलेन्स्की र रवि लामिछानेको विषय फरक हो, परिवेश फरक हो, होइन त?
फरक हो, परिवेश फरक हो। जेलेन्स्की पनि आफ्नो मुलुकका लागि लडिराखेका छन् होइन। रविजी नेपालमा हुने परिवर्तनलाई संस्थागत गर्नका लागि जन इच्छा अनुसारको लोकतान्त्रिक पद्धति, मूल्य र मान्यता अनुरूपको पद्धति चलाउन र यो देशमा भ्रष्टाचारलाई रोकेर सुशासन दिनका लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि म अगाडि बढिराखेको छु। र यही बेलामा चाहिँ के छ भने मलाई निषेध गरियो र माफिया र तस्करहरूले नयाँ सरकार बनायो भनेर त उहाँले सदनभित्रै अभिव्यक्ति दिएको हो नि। त्यस कुराले के इङ्गित गर्छ भने परिवर्तनलाई रोक्न सकिँदैन है भन्ने चाहिँ इङ्गित गर्छ। त्यसकारण हामी चाहिँ यो ठुला दलको नेतृत्वलाई चाहिँ एकपल्ट फेरि रविजीका सवालमा पनि सच्चिनका लागि आग्रह गर्छौँ।
कति यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विशेषज्ञ बोधराज न्यौपाने, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम आराम छ।
आराम हुनुहुन्छ? अमेरिकाको व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्कीबीच भेटवार्ता भयो, तर भेटवार्ता राम्रो हुन सकेन, चर्काचर्की भयो, वाद विवाद भयो। त्यसलाई कसरी हेर्नुभएको छ यहाँले?
कसरी तपाईँले कसरी राम्रो हुन सकेन भन्नुभयो? यसले निचोड निकाल्यो भने यसले के युद्धबाट युक्रेनलाई निकाल्यो भने, यसले निचोड खोज्यो भने यसलाई नराम्रो भन्ने कि राम्रो भन्ने? हामीले गतिविधिलाई हेरेर राम्रो र नराम्रो भन्न सक्यौँ, समकक्षलाई त्यसरी पेलाएको देख्दाखेरि नराम्रो भन्न सक्यौँ, होइन? अनि डिप्लोमेटिक बैठकलाई किन यसरी एनाउन्स गरियो भन्ने कुरालाई लियो भने त्यो आधारले हेरियो भने त्यसमा पनि यो चाहिँ गलत भयो है, खुल्ला किन भनेर भन्यो भनेदेखि यसलाई नराम्रो भन्नु पाइयो।
होइन, जे एजेन्डाका साथ बसेको थियो त्यो त सफल भएन नि, त्यो त पुरा भएन नि।
सुन्नुहोस्, त्यो एजेन्डा त्यो त्यस्तो होइन, त्यो हुँदैन। कुनै सबै कुराहरू कहिलेकाहीँ के भनिन्छ भनेदेखि हामी त गीतालाई पनि मान्छे नि त, जे भयो राम्रो भयो, जे हुँदैछ राम्रो हुँदैछ र जे हुनेवाला छ त्यो होइन, जे भयो अब भइरहेछ त्यो पनि राम्रो भइरहेछ भन्ने कुरामा पनि विश्वास राख्छौँ त हामी। भनेपछि यसको परिणामले के ल्याउँछ त्यसपछि राम्रो र नराम्रो भन्ने कुराहरू हुन्छ, एक। दोस्रो, अब हामीले यसैलाई एउटा नजरले हेऱ्यौँ, अब गोप्य होइन, ओपनली आम पब्लिकले थाहा पाउने गरी कुरो के हो त्यो हिसाबले गर्नु भनेर अब ओपनली गरिनुपर्छ। दुई देशभित्रका भित्रभित्रै गरेर जनतालाई धोका दिने, एउटा शब्द बोल्ने अर्को शब्द गर्ने, अनि एउटाको शरणमा जाने, बाहिर आएर अर्को कुराहरू गर्ने मान्छेहरूको राजनीतिमा त्यो गोपनीयता ज्यादा राख्ने र गोपनीयताको भङ्ग गर्ने किसिमले समाज त भड्किया छ। जस्ता हाम्रो नेताहरू एमसिसीमा गएर पैसा शुद्ध बुझेर आइसक्ने, एमसिसीमा आफ्नो कार्यकर्ता लिएर गएर नियुक्ति गराइसक्ने, कोटा पनि खाने, भाग पनि खाने, रकम पनि खाने, अनि बैठकमा नि जाने, भत्ता पनि बुझ्ने।
जस्तै व्हाइट हाउसको बैठकमा, व्हाइट हाउसको त्यो जुन बैठक छ त्यो बैठकमा, जस्तो बैठकमा चाहिँ अमेरिकाका राष्ट्रपतिले तेस्रो विश्वयुद्धको सुरु गर्न लागेको जेलेन्स्कीले यस्तै गर्ने हो भनेदेखि तेस्रो विश्वयुद्धको सुरुवात हुन्छ भनेर भन्नु।
सुन्नु पख्नु न, म त्यसैलाई जोड्दैछु, पख्नु, त्यही पख्नुहोस्, म त त्यही आइपुग्छु क्या। मैले तपाईँलाई दिया उदाहरण म त्यहाँबाट बिच्किनलाई भने होइन, मैले यहाँबाट आम जनताले बुझ्नु भनेर भनेको हो, होइन? अब त्यसरी आइसके पछाडि आम जनतामा दिग्भ्रमित भयो र ट्रम्पले यसलाई ओपनली गरे र दिग्भ्रमित हुनु परेन, जे छ त्यो यही हो यथार्थ भनेर निकाल्यो भनेदेखि यसलाई नराम्रो भन्नु भएन, राम्रो भन्नु पर्यो, होइन? आज युक्रेनकोलाई जति पैसा दिएको थियो अमेरिकाले 350 बिलियन डलर, होइन? उनी त बिजनेसम्यान हुन् ट्रम्प, होइन?
तर बाइडेन त पोलिटिकल्ली मान्छे थिए। उनले पोलिटिकल्ली हुँदाखेरिको उनले भोलिको रिटर्न अथवा पोलिटिकल्ली त्यो लगानी गरे होलान्, तर उनले त स्टुपिड भन्थे नि त। रिटर्न नआउने ठाउँमा त्यत्रो लगानी किन गरे भन्ने शब्द पनि हुनसक्छ, होइन? स्टुपिड प्रेसिडेन्ट भनेर भनेको छ नि त। $350 बिलियन चाहिँ हामीले तमाथि खर्च गरिसक्यौँ, झन्डै 4 खरब रुपियाँ, 400 खरब हो त्यो, चाहन्छु नि पैसा होइन नि। त्यत्रो पैसा लगानी गरिसके पछाडि त्यसको रिटर्न के भने पछाडि हामीलाई $500 बिलियन बराबरको माइन चाहिँ खनिज दिए।
खनिज
त्यो सम्झौता गराउनलाई अमेरिकाले बोलाएको थियो। यदि स्रोत त कसको थियो? युक्रेनको। युक्रेन आफैमा सक्षम राज्य थियो, हामी जस्तो ऊ होइन। यद्यपि त्यसको 20% पैसा, 20% प्रडक्सनको त रोयल्टीको रूपमै राज्यले पाउँथ्यो। $500 बिलियन बराबरको माइन यदि युद्ध नगरिकन अमेरिकालाई दिएको थियो भने होइन, 5 दुना 10, 100 बिलियन डलरको त माइन उत्खनन गरेर आफै लिएर गएर पनि उसले खर्चै नगरिकन 100 बिलियन त युक्रेनले पाउँथ्यो इन्टरनेसनल ट्रिटी अन्तर्गत। भने यो युद्ध गराइयो, त्यसमा रसियाले पनि हिजोको दिन त्यसमाथि आँखा गाडेकै हो नि। त्यही भएर 14देखि नै त्यहाँ क्रिमियामा त होइन युद्ध भएकै थियो। यो जेलेन्स्की आउने बित्तिकै होइन, हिजो अगाडिदेखि नै चलेको थियो।
अगाडिदेखि नै चलिरहेको छ। तर जेलेन्स्कीले यो युद्धलाई रोक्छु भनेर राष्ट्रपति निर्वाचित भएका थिए।
अब एउटा कुरो के थियो भनेदेखि अमेरिकाले जेलेन्स्कीलाई उत्पादन गरेर त्यो ठाउँमा पुर्याएर त्यो प्रडक्ट गर्दाखेरिको हिजोको हाम्रो नेपालमा आएका युएसएड जस्तै कमेडियन सिरियल त्यो पनि राष्ट्रवादी होइन, त्यो त हामी कहाँ पनि भइरहेको छ नि। हाम्रा प्रत्येक हास्य कलाकारहरूले ओलीको, प्रचण्डको, देउबाको क्यारिकेचर गरौँ भने मात्रै बिक्ने त हो नि हाम्रा कार्यक्रम। हिजोको दिन दुईटा तिनवटा टेलिसिरियलहरू आउँथे टेलिभिजनमा, एक दिन आउँथ्यो तितो सत्य के त्यो हिजो आजका कुरा भन्ने, पछि गएर लामो समय पछाडि दीपक राजगिरीहरूको तितो सत्य थपियो। त्यस पछाडि त हामीहरूका त अहिले त सबै सिरियल भन्ने कुरा पुराना ती कथा वस्तु होइन पटकथाहरू यिनीहरूको त प्रयोग हुन छोडे। घटनाक्रममा त्यसैमा हामीहरूका नेताहरूको क्यारिकेचर, पोलिटिकली क्यारिकेचरबाट आए पछिल्लो, चाहे धुर्मु सुन्तलीका होइन मेरी भाषे भनौँ, चाहे सकिगोनी भनौँ, चाहे हर्के हल्दार भनौँ होइन, जेसुकै भने पनि। अनि जस्तो सन्दीप छेत्रीको होइन फ्लो अप के के भन्ने छ नि त, Flop the show होइन, त्यो यी कुराहरू जम्मै यसमा के आउँछ भने राजनैतिकबाट आएको छ भनेपछि त्यहाँ कलाकारहरूले हरेक कलाकारहरूका प्रस्तुतिहरू, चाहे तपाईँ मनोज गजुरेलका हेर्नुहोस्, चाहे मदन कृष्ण हरिवंशका, जहाँ राष्ट्रवाद छ अथवा राष्ट्रहितको लागि र विदेशलाई गरेका कुराहरूमा उभा छ भने त्यसै गरी जेलेन्स्कीलाई अगाडि बढाइयो, तिनै पात्रलाई राष्ट्रपति बनाइयो र राष्ट्रपति बनाए पछाडि उनीहरूले रसियाबाट त्यो गर्नलाई नेटोको सदस्य र युरोपियन युनियनको सदस्य बनाउन खोजियो।
Flop the show.
तत्कालीन अवस्थामा युक्रेनले नेटोको सदस्यताभन्दा पनि युरोपियन युनियनभित्र छिर्न खोजिया हो। युरोपियन युनियनमा परिसके पछाडि उसलाई रसियासँगको त ऊ चाहिँदैन थियो। अनि त्यसपछि गएर विश्वभरिलाई खाद्यान्नमा, माइनमा त छ खाद्यान्नमा पनि विश्वमा रेट सस्तो बनाएको त युक्रेन वारपछि नै हामीले महँगीको भार बोक्या हौँ। आज 3 वर्ष भयो, आजभन्दा 3 वर्ष अगाडि युक्रेनसँग युद्ध नहुन्जेल हुनुभन्दा अगाडि हामी 1600-1700 रुपियाँ पैसामा जिरा मसिनो र 2400-2500मा बासमती चामल उपभोग गरिरहेका थियौँ भने 200 रुपियाँमा तोरीको तेल।